राम्ररी घुम, राम्ररी इन्जोय गरेर आऊ, यही हो बेला।
मलाई त जाँदा पनि ठिक्क, नजाँदा पनि ठिक्क, जाने भए सबैजना गाना भने पर्सि आइन्छ होइन? होइन बाबा? तातो भयो, साह्रै तातो भयो।
सताइरह्यो यो आँखाले।
बतास तुफान पहिरो बत्ती जाओस् म त जान्छु।
तर मम्मी भागिदिनु भएन दुईजना कि तँ त मेरो एटिएम मसिन है, तँ त मेरो ब्याङ्क है।
मटन कहाँ खान्छ भन्दैछ।
जामुनखाडी पिकनिक खानु आएको हामी भ्लगर बहिनी नानीलाई भेट्नुलाई आएको। आज हाम्रो धेरै इच्छा थियो, त्यही भएर भेट्नलाई आएको। धेरै धेरै धन्यवाद बहिनी, सधैँभरि यसरी नै नाम कमाउनु।
हुन्छ हुन्छ, धन्यवाद। उहाँहरूसँग नि भिडियो आउनु न, नानीहरू पनि आमा आउनुहोस् न, भिडियो स्टार्ट गरौँ न। अनि मैले भिडियो पनि स्टार्ट आउनु न आमा, आउनुहोस् न, हजुरहरू पनि नानाहरू आउनुहोस् न, आउनुहोस् न नाना।
सब्सक्राइब गरिदिनु होला।
ए यतिको चाहिँ भन्नु पऱ्यो है, कसले मसँग भएको वालपेपर राख्ने? ए ल राख्नु है ल। आउनुहोस् न हजुर पनि आउनुहोस् न, सबैजना आउनुहोस् न हौ हजुरहरू पनि।
जानु जानु जानु।
सबैजनाले सुरुमा चाहिँ सेवा नमस्ते भनौँ ल। ल 1 2 3 गो। सेवा नमस्ते। अनि उहाँहरू आउनु भएको छ काने पोखरीबाट। Thank you so much. उहाँहरूसँग नै भिडियो पनि स्टार्ट गरेँ आफ्नो युट्युब फ्यामिलीसँग। उहाँहरू चाहिँ पिकनिक आउनु भएको रहेछ। अनि हामी त अब उता जानको लागि रेडी पनि हुन लागेको थियौँ। अब बाई the टाइटलबाटै थाहा पाइसक्नु भयो होला कहाँ जाने भनेर। अनि यति हेर्नु न, सानो बच्चादेखि यी आमाहरूसम्म आउनुहुन्छ, माया गरिदिनुहुन्छ, यसरी हेरिदिनुहुन्छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। आज मैले फर्स्ट टाइम होला मेरो फ्यामिली युट्युब फ्यामिलीसँग स्टार्ट गरेको। यो भिडियो चाहिँ भोलि आउँछ, हुन्छ? हेर्छु हेर्छु, अनि पढ्छौँ पनि, राम्रोसँग पढ्नु पनि पर्छ नि, फेरि हेरेर मात्रै हुँदैन है केटाकेटीहरू बच्चाहरू। हस् हुन्छ हुन्छ, हजुरहरूलाई धन्यवाद। Bye bye bye.
Subscribe गर्न नबिर्सिनु होला।
ए मजाले भनिदिनु है,
सिजलिङ रोनीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि लाइक पनि गर्नु।
नबिर्सिनु होला है, लाइक पनि गर्नु। ल बाई बाई बेबी, हुन्छ बाई बाई, राम्रोसँग।
Bye bye.
एकदमै धेरै आजको दिन चाहिँ एकदम खुसी भयो क्या, पिकनिक आएको भन्दा पनि हजुरसँग भेट भएर चाहिँ धेरै खुसी।
खुसी हुनुभयो? मलाई पनि खुसी लाग्यो।
केटाकेटीहरूले उ त्यसो पर छ हौ भन्दै थियो, भन्नु चाहिँ होइन अघिदेखि नै भनेर हाम्रो राधा स्कुल छुट्टै छुट्टै पिकनिक आएको।
हजुर हजुर, आमै नि त, लु राम्रोसँग घुमेर जानुहोस् ल। लु बाई बाई सबैजनालाई, आमाहरू bye bye bye. How sweet, bye. कस्तो खुसी लाग्यो क्या। फेरि पनि म भन्न चाहन्छु, हेर्नु न, सानो बच्चाहरूदेखि लिएर बुढाबुढी आमा बुवाहरू हेर्नुहुन्छ यसरी भिडियोहरू कता कताबाट होइन, कति भेट हुन्छ। अब सबै त्यो भिडियो मैले क्याप्चर गरेको हुँदिनँ, किन भन्दाखेरि सबैजना क्यामेरा फ्रेन्डली पनि हुँदैन, अनि कोही कोही त कोही कोही लजाउनुहुन्छ क्यामेरामा होइन, तर पनि अफ क्यामेरा यसरी भेटेर कति राम्रोसँग हुन्छ नि, यसरी आशीर्वादहरू दिएर जानुहुन्छ। Thank you, thank you so much. धेरै धेरै माया हजुरहरूलाई पनि, धेरै धेरै रेस्पेक्ट मेरो साइडबाट। हजुरहरूले जसरी माया दिनुहुन्छ मेरो साइडबाट पनि इन रिटर्न त्यही छ। दो हजुरहरूलाई मैले सबैलाई पर्सनली नचिने पनि अन क्यामेरा जसले मलाई हेर्दै हुन्छ उहाँहरू सबैजनालाई धेरै माया। खुसी भएँ म त आज। कस्तो त्यो स्टार्टिङै कस्तो राम्रो भयो है, भने पछाडि आज दिन सबै राम्रो नै हुन्छ। Positive vibes, पोजिटिभ।
Obviously भइहाल्छ नि भन्छ नि।
ल जाउँ, अब माथि हामी प्याकिङ पनि गर्दैछौँ, लुगाहरू पनि लगाउनु छ। अनि हामी चाहिँ बेलुकातिर मात्रै बस्दै जाने भनेको, फेरि केन दादाले होइन खरसाङ पनि जानुपर्छ भनेर भन्नुभएको छ कि। मेन चाहिँ मैले चाहिँ मेरो माइलालाई घुमाउनु छ क्या। अब म त गइसकेको छु, घुमी पनि सकेको छु, तर माइलासँगै हामी कति घरमा काम गर्दै ओर्दै यताउता बस्नु, कति काम गर्दै अरे। बाई नानी, बाई बाई, thank you. अब कति काम गर्दै भन्नाले अब कामहरू त गरि नै राखेको हुन्छौँ नि त होइन, मिलिमिली गरिरहेको हुन्छौँ। अनि यसलाई टाइम टाइममा घुमाउँछु पनि। अनि यसपालि फेरि म लान्छु अब कहाँ, लन्डन। लन्डन त लान्छु म एक दिन सुटकेसमा प्याक गरेर। लु जाउँ, सुटकेसमा प्याक गरेर भन्दा प्याकिङ गरौँ, प्याकिङ त गरौँ, तर म अझै फ्रेस भएर जान्छु। अलराइट गाइज, हामी चाहिँ रेडी भयौँ जानुको लागि। अनि आज पनि अरू बेला जस्तै ढिलो हुन्छ जस्तो लागिरहेको छ, त्यही भएर अटोमा सिधै काकडभिट्टासम्मै जाने। अस्ति पनि हामी उता दुधे जाँदाखेरि काकडभिट्टासम्म गएको थियौँ नि होइन, उयसमै अटोमै जाने काकडभिट्टासम्म चट्ट लाएर।
भोलि पर्सि आउनु होइन?
हेर्नुपर्छ अब पर्सिको दिनमा उठ्दा टाउकोहरू दुखेन भने पर्सि आइन्छ होइन।
होइन बाबा?
मेरो त नि कसम लाज पनि भन्नुपर्ने त्यसरी हो नि।
ह्याङओभर भएर टाउकोहरू दुखेन भन्नु। के को लाज, के को लाज? खानु छ आफ्नै, हिँड्नु छ आफ्नै, ठिक्क लिमिटमा, कसको के जान्छ
ठिकै छ हौ, राईको छोरी पो त होइन।
म त यत्रो भए म पनि एकपल्ट माप्नु पऱ्यो कस्तो हुँदो रहेछ।
अन्त? अनि यत्तिको बाबा हुनु पर्यो नि।
कसले चाहिँ रोकेको छ र त हौ?
बाबा मताम न, त्यही त बाबा मताम न मम्मीलाई जाँडले।
तर एकपल्ट जङ्गल जाँदाखेरि उयो के अरे त माथि त खुट्टा माथि माथि जाँदै थियो, हिँडेको जस्तो पनि हुँदै
उफ मलाई जाब
त्यस्तो कहिले खाने बानी नभएर हौ।
जानु।
कता पुगेर हौ मालिक?
लु बाई बाबा, यहाँ बाई गरिहाल्नु नि, By.
Bye bye bye.
By by, राम्ररी घुम, राम्ररी इन्जोय गरेर आऊ। यही हो बेला केटाकेटी हो।
यही हो बेला,
पछि बुढेसकाल भएर बिहे गरेपछि त भएपछि त छैन, बन्द।
जसले पनि होइन बन्धन,
अब त
कति कुराहरूमा बन्धन नभए पनि तर अब आफैले पनि बुझ्नु पर्यो।
त्यो त बुझ्नु पर्यो। ए मम्मीले त मलाई यसो भन्नुहुन्छ भनेर फेरि हुँदैन, आफूले पनि बुझ्नुपर्छ।
त्यो त मलाई याद छ नि, त्यस्तो होइन नि हौ, आफू मलाई थाहा हुँदैन होला यस्तो कुराहरू, तर म बिहे त गर्दिनँ,
ए माइला अघि माइला भन्दै थिएँ, त्यो डेली हेरेर
बिहे त गर्दिनँ। को उहाँहरू? ए सधैँ हेर्नुहुने यसै थाहा हुन्छ क्या।
त्यो नानीले तल
अँ आमै नि अँगालो मारेको मारे, कति क्युट, सो क्युट। अब अटो बोला मैले चल्यौँ। अँ सुन्तला खाऊँ न। त्यहाँ मेरो भिडियो अपलोड हुँदैछ। यहाँ हाम्रो सुटकेसहरू रेडी। यो यसले किन यहीँ माथि राखिदिएको? एनिवेज यही लगाएर जान्छु। हिजोको भिडियोमा कपिराइट लागिरहेको छ, किन भन्दाखेरि म्युजिकले होला। मम्मीले भन्नुभएको जानुभन्दा अगाडि खाएर जानु अरे। यो त हामी त ओगी पो भन्छौँ त, ओगी दिउँ न त खेरौँ।
खाएर खाऊ न। ओके बाङ्सी यहाँ 110।
ए अँ त्यो भनेको बुझ्नुभयो क्या, सुठुनी क्या, यो सुठुनी कतिमा किन्नुभयो भनेको 110मा अरे। Sweet potato. ओ अह मेरो ब्याग सामानहरू त सबै सक्यो, टाक्कान टुकुन छ, एक पिस पनि रहेन हौ बाँकी ब्याग।
मन पर्दैन।
अम्बो कतिले अझै ल्याउनु कि ल्याउनु, हामी प्रि अर्डरै गर्छौँ भनेर पैसा दिनु खोज्नु हुँदै थियो। म त पैसा लिइनँ, आयो भने हेर्नु न ल, अपडेट हेर्दै गर्नु ल ल भनेर भन्छु। यो मेरो ओठ के भएर आएको भएको? यस्तो रातो हुने खालको लिपस्टिक त केही पनि लागेको थिएन। तातो तातो भयो, साह्रै तातो भयो। लु गएको अब चाहिँ बाई।
ल बाई बाई। अब तैँले फुलहरू किनिदिस्, के के किनिदिस्, दोकानको सामान ड्याममै लादिस्, यो 1000 रुपियाँ खर्च लु।
नाटक नगर्नु, म फर्काउँदिनँ नि फेरि यो पैसा।
अनि यो फर्काएको बराबर हो त नि, तैँले कति उ गर्छस् त अनि सामानहरू ड्याममा डुममा। यसपालिलाई मैले 1 रुपियाँ पनि तिरिनँ। ल 1000 रुपियाँ खर्च।
अँ म नि त एकचोटि रुइदिनु न त अनि मात्रै।
आ त्यो त भित्रैदेखि आफै आँसु मनाको पो आरो हुन्छ त्यो।
जिस्केको लु अङ्कलले पर्खिराख्नु भएको छ, उयो उसलाई दिनु त, उसले बोक्छ।
ल बाई बाई, भर्छ भोलि पर्सि नै आइहाल्नु।
बाई, सी you. ल अब हेरौँ, त्यही त भने त मैले,
आफ्नो कामहरू त्यो यताको सबै अलपत्र भइरहेको छ, त्यो मेची फर्निचर कहाँ हरायो?
कुन्नी कहाँ हरायो।
त्यो सामानहरू ड्याममा मिलाएपछि सकिहाल्नु म त हो त अनि।
ल ल बाई।
ल।
अब सिधै गाइज हामी अब अटोमा भिडियो नगरी सिधै काकडभिट्टातिर भेटौँ ल अब। ल गाइज हामी चाहिँ सिधै ठ्याक्कै हामी 1:35 मा घरबाट हिँडेको, 2:35 मा चाहिँ काकडभिट्टामा आइपुगेको होइन, एक घन्टामा अटोमा। अहिले बाटो उयो छ नि त सिलगढी हो। अनि अब चाहिँ हामी यहाँ पानी रिजर्भ नजाने, पानी ट्याङ्कीमा उयो दुईजना केमा 600 ल कता जानु भएको, म जाँदिनँ त। अनि च्याट्टा लगाएर चाहिँ अब यहाँ गोटे गाडीमा जानुपर्छ, 150 रुपियाँ गोडा भयो जान्न। खै हौ एनजिपी होइन, प्रधान नगर। सेयरिङमा 200, सेयरिङमा प्रधान नगर ठ्याक्क। अह बन्द गरिदिने, गुरुङ बस्ती नै पुऱ्याउनुहुन्छ ठ्याक। अँ त्यो के अरे बिरजनके आगे ठ्याक्क त्यहाँ पुऱ्याउनुहुन्छ नि, 200 रुपियाँ गोटा। लु जाउँ न त, किन भन्दाखेरि अरू बेला चाहिँ 150मै पुग्छ, तपाईँहरू बसमा 50मा पुग्छ होइन। तर हामीले आज चाहिँ अलिकति छिटै जानुपर्ने भएर चाहिँ यसरी त्यहाँ ठ्याक्कै बिरजनको अगाडि पुऱ्याइदिनु भनेर चाहिँ ट्याक्सीमा जान्छौँ ल। अर्को पनि रहेछ नि, अर्को जान पनि हुँदो रहेछ नि त कि, त्यही भएर ठिकै छ। अब सेयरिङमा ठिकै छ, ठिकै छ, बुझेँ मैले, बुझेँ।
ल यसरी चाहिँ हामी सेयरिङमा जाँदैछौँ। दाइले अगाडि बुक गर्नु भएको रहेछ नि त, नत्र भने त यसरी त गाडीमा त 200 रुपियाँमा त लाँदैन नि। तर आउँदा आउँदै हामी गाडीमा बसेर चाहिँ अब दाजु गीत चाहिँ सुनौँ ल।
गीत त मेरोमा ओल्ड सङ छ नि, दामी दामी।
हस्, दामी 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 गीत सुन्दै सिधै पुग्दिउँ प्रधान नगर ल।
सताइरह्यो यो आँखाले हेरिरह्यो।
तिमीलाई हिर्कौला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीलाई हिर्कौला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। घर चाहिँ आइपुगेको होइन भर्खरै, अनि मोमो लिएर आएको क्या। मेरो बोल्ने एनर्जी पनि छैन होइन, पछाडि को हो म चिन्दिनँ यो केटी। यस्तो भोक लागेको, यस्तो भोक लागेको नि मोमो लिएर आएको सिधै मोमो खाने, रामेन पनि पकाएर खाने।
लिएर आएको
एनर्जी छैन भन्छ, म तेरो एनर्जी निकालिदिनु।
के हो दिदी बहिनी त आउनु साथ। तारा मम्मी भात दिनु भएन दुईजनालाई, के यस्तो होइन, दुईजना एक एकवटा बोटीमा बोकेर भर्खर भात खाएको कि
खान खा खुरुकन।
दामी मोमो लिएर आएछ कि, तर मलाई कस्तो भोकै खाना खाएर त्यो भुँडी कस्तो भइरहेको छ।
चिकन मोमो कस्तो छिटो आइपुगेको आज त अम्बो। 1:35मा हिँडेको, 2:35मा ठ्याक्क काकरभिट्टा होइन। अनि त्यस पछाडि 2:53मा के अरे पानट्याङ्कीबाट गाडी चढेको। यहाँ त कति छिटो छिटो, अझ दार्जिलिङ मोडमा उयो थियो र पो त, जाम थियो र पो त।
दार्जिलिङको जाम त अब के भन्नु,
दार्जिलिङ मोडको जाम त के भन्नु त, अरू बेला जतिको धेरै थिएन भन्न अझ।
मर्निङ र इभिनिङमा चाहिँ आजकल बेसी निकालेको।
हेलो गुन्डा, एकछिन न, एकछिन एकछिन, यहाँ के भनेर छिटो आउनु भन्नुभएको थियो, अनि अहिले के भन्नुहुँदैछ? अल्छी लाग्यो अरे, अल्छी लाग्यो, निन्द्रा लाग्यो अरे।
निन्द्रा लाग्यो नि त।
आम्मामा के साह्रो झ्याली है, खरसाङ घुम्नु जाउँ नानी छिटो आउनु है भनेर भन्नुभएर छिटो छिटो गरेर आएको होइन। अन्त अहिले
गएर आएको त खरसाङ हामी, अन्त आफै ढिला आयो।
अन्त पर्खिनु पर्दैन, जानुहुन्छ खुब। दादा हौ के गर्ने हो?
जाने जाने अहिले एकछिनमा जाने।
ल मलाई त नगए पनि ठिकै छ, मलाई त्यस्तो जानु पनि मन छैन, तर यस माइलालाई चाहिँ घुमाऊँ भनेर है। है माइला, तर खरसाङ जानु मन छ कि छैन? यो गएको छैन नि त यस्तो।
अफकोर्स जानु मन छ नि।
ए
माइला त आज ह्यान्डसम भएर पो आएछ त।
ह्यान्डसम भएर
एकैछिनमा ब्युटिफुल पनि भइदिनु।
ओए राजेश हमाल जस्तै भयो त झन्।
सेम केटै केटै अस्ति झन् साडी लगाएर क्या अब त्यो एउटा अक्षय कुमारको पिक्चर थियो नि याद छ?
अम्बो नचिनिदिनु भएको
अक्षय कुमारको पिक्चर थियो नि याद छ? केटी भएको त्यस्तै देखेको।
ए दादा। गाइज हेर्नु न हौ, आइसकेर पनि मोमो सास नभएर एक एक प्लेट मोमो खाएर पनि होइन रामेन पकाउँदैछु, त्यो पनि आज त 2x पो त, दुईवटा रामेन कि। अब सोच्नु न, म त्यहाँ आइपुग्दाखेरि चाहिँ भोकले ट्याक्क भएर चाहिँ काखीमा भ्लग गर्नु नसकेको। त्यहाँ गएँ, नाना दुई प्लेट मोमो दिनु न, प्याक गरिदिनु न भनेर प्याक गरेर लिएर आएर म यहाँ चाहिँ रामेन पकाउँदैछु। सबै पिरो त नहालौँ होला, अति पिरो हुन्छ कि यता र उता त एड गरेर खाँदा हुन्छ, त्यो त ओभरै पिरो हुन्छ। अन्त आजकल त रामेनको उयो पनि नुडल पनि कस्तो सानो सानो आउनु थालेछ हौ, पहिला त ठुल्ठुलो हुन्थ्यो जस्तो लाग्छ। खै हौ यसको त अन कुन हौ, खासमा यहाँबाट आउँछ। के साह्रो ब्राउन लगाएको होला है मैले, घरमा बस्दा पनि बाहिर हिँड्दा पनि ब्राउन ब्राउन। लास्ट इयरको विन्टरबाट यसपालि लगाएँ, अनि त्यो ब्राउनहरू त घरमा आजकल I'm in love with the brown brown. Okay guys, हाम्रो रामेन पनि रेडी भयो। 2x मैले त धेरै नहालेको, एक प्याकेट मात्रै हालेँ, अझै हालेर खाने खाएको। अम्बो कति पछाडि 2x खाएको हौ, मेरो अहिले सक्दिनँ नि पहिला जस्तो खानु।
यो भुँडीमा नि के के अटाउनु है, म एक प्याकेट मात्र पकाएको भए नि हुँदैछ है।
म पनि म त त्यस्तो चटनी खाएँ।
पेट दुख्ला नि।
रामेन खानु चाहिँ नि मेरो एकदम गिल्टी प्लेजर हो क्या, कसम भनेको। अब खाइसक्यो नि, अब थाहा छ, तर पनि अब खाँदा मजा आइरहेको छ। कस्तो एउटा literally what's your guilty pleasure भन्दा यही हो, इटिङ रामेन। यहाँ मेरो भ्लगमा फेरि पनि welcome छ है लिदा, यहाँ welcome छ। के गर्नु, के खुसु खुसु बिचरा फेरि गर्नुभयो।
धन्यवाद धन्यवाद
लु लु मैले मिस गरेँ नि त, लु धन्यवाद। हेर्नु है यहाँ जानुको लागि कि यी दाहरू आइसक्नु भयो होइन, बिचरा उहाँ त झन् अघि कति बजे
सबैजनालाई बहिनीको। 9 बजे आएको, 4.5 छाक जति भात,
बिहानको 9, बिहानको 9।
बिहानको 9 त अन्त याद छ त
4.5 छाक जति भात खाइसकेको,
कति अरे
4.5 छाक जति भात क्या।
4.5 छाक अरे हौ। जानुको लागि आइसक्नु भयो होइन हाम्रो दादा चाहिँ होइन।
मैले दिउँसो लन्चमा लीला पनि बोलाउँ भनेको थिएँ कि, खाइसकेछ लीको भात त अन्त उसले।
अन्त मटन बनाइदिइराख्नु भएको थियो अरे त।
ली चाहिँ जानु दिनु आयो किनभने मटन किनेको देखेको थिएँ नि त,
ए किन मटन मन पर्दैन क्या हो?
ट्याक्कै मन पर्दैन लान्छ भनेको अहिले।
अब लान्छ त भन्नु बित्तिकै त के अरे
आम्बो के भन्दैछ,
मटन दामी हुन्छ, मटन मिठो
बोकाले मटन कहाँ खान्छ भन्दैछ।
हो
यो चाहिँ को भन्नु त, बी हटाएर पी खाइहाल्नुहुन्छ।
को?
को पो देख्छ त्यस्तो त।
तिमी हाउडेहरू कुरा गर्छौ?
दादा चाहिँ एक निन्द्रा सुतेर पनि उठ्नु भएको है।
अन्त यो चाहिँ हाम्रो वान एन्ड ओन्ली बेङ्गोली साथी अल ओभर सिलगढी, माया।
ल ल छुट्टाए छुट्टाए छुट्टाए, रेसिस्ट छुट्टाए छुट्टाए तिमी छुट्टाए छुट्टाए छुट्टाए, त्यसरी हुँदैन।
तर त्यस्तो पनि देख्दैन है, त्यस्तो चाहिँ देख्दैन। अन्त बेङ्गोली भन्दा चाहिँ कसरी रेसिस्ट भयो हौ अन्त?
One and only अरे, वान एन्ड
one and only भनेर भनेर।
वान एन्ड ओन्ली अरे।
अन्ली अरे, त्यो पनि बङ्गालमा बसेर वान एन्ड अन्ली भन्दैछ तिमीले।
ल
किन मेरो एउटै बेङ्गोली साथी छैन तिमी?
अहिले छ जान्छ, बहुत छ तिम्रो।
हो, मेरो बहुत छैन।
लिँदाको त धेरै होला है साथीहरू, आम्बो क्या साथी त बनाइदिनुहुन्छ नि फेरि एकैछिनमा। ल गाइस अब हामी पनि रेडी हौँ होला हौ, मुखसुख धोएर जानु त जाने, तर केमा जाने हौ?
म त जान्छु, म त हुरी बतास तुफान पहिरो बत्ती जाओस् म त जान्छु।
बत्ती जाँदा त के भयो, जाँदा भइहाल्यो नि।
तिमी जान्छ पक्का कन्फर्म हो?
कन्फर्म।
जाऊ बरन्डामा बस्दै
जाँदै गर है।
हो जाँदै गर्नु अरे हो।
हाम्रो चोचो सबभन्दा ठुलो, तर मन सबभन्दा कमुलो।
अब चोचोको डिसिजन छ, डिसिजन यहाँ छ नि त राजाको हातमा। राजा के गरौँ राजा?
राजाले सजा भइरहेछ, राजाले सजा भइरहेछ।
राजा
राजाको यहाँ बाजा बजिरहेछ,
के गरौँ राजाको बहिनी?
राजाको बाजा बजिरहेछ यिनीहरू।
त रियल राजाको नि बहिनी नै हो
सुतौँ। मुख हेरेर सिजली बहिनीको सुतौँ भन्दा
भाइ। लु म चाहिँ मुख धुनु गएको ल।
तैँले मुख धोएर आइस्।
होइन मलाई केही पनि छैन, मलाई जाँदा नि हुन्छ नजाँदा नि हुन्छ, अल्छी अल्छी पनि लाग्छ, मतलब जाडो पनि हुँदैछ।
बास लाग्छ।
के गरौँ के गरौँ गाइस?
नजाउँ नजाउँ
ल है नजाऊँ, के गरौँ?
नजाउँ नजाउँ ल।
लिदा यहाँ आउनुहोस् त, के भन्नुहुन्छ उहाँले?
त्यसको त एन्सर यादै हुनुपर्ने, त्यो त सोध्नु पर्दैन त।
याद छ तर पनि अब हावा पानी बत्ती नै गयो भने जानुहुन्छ। लिदा छिटो आउनु न, हजुरको माग भइसक्यो यहाँ।
अँध्यारोमै भेटिन्छ रहेछ उनीहरूले थोपडा।
माग
आज त लसुन रहेछ नि त, उहाँ त खाएको खाइ भयो त नि।
त्यति बेला भ्लग सक्छ
वा मिठो, कसले बनाउनु भएको त्यो सबै उयोहरू
के चाहिँ
खाप्जे।
खाप्सेहरू?
माथि घरबाट लिएर आएको त्यो कालोवाला चाहिँ मैले
कस्तो मिठो, कस्तो मिठो मिठो। अनि
माथि घरबाट
बनाएको,
नजानु हुने अरे त नि
बनाएको दादाले
यो चाहिँ म आफैले बनाएको, मेरो हातमा, my own hand.
ठिकै छ त अन्त,
हो। वा मिठो छ। लिँदा नजाने अरे के गर्नु?
म त जान्छु नि, किनभने जानै मन छैन भने।
On camera चाहिँ नगर्ने भन्छ कि, क्यामेरा होइन, क्यामेरा अफ मात्रै गर्नु कि खुट्टा घोक्दै गरेको हुन्छ, प्लिज प्लिज भन्ने।
अन क्यामेरा त अब घिसारेर नि लान्छु।
रोहिणीको बाटोमा हात्तीले खेच्छ हामीलाई, प्लिज साथी गइदिउँ प्लिज भन्ने गरेको हुन्छ।
पण्डालाई के भन्नु खोजेको, हात्तीले खेल्छ अरे भनेको के चोचोले
आम्बो लु भयो, लु फेरि तिमीलाई हात्ती भन्दैछ लु।
ल ल लु हजुरलाई भने,
लास्टमा
ला त्यो पनि एक्लो हात्ती अरे, ला
हजुरलाई नै भनेको कसम हो।
हो,
ला सिङ्गल हात्ती डरलाग्दो हुन्छ भन्दैछ ऊ।
तपाईँहरूले बाटोमा हिँड्दाखेरि कुकुरले भुक्दा तपाईँहरू के भन्नुहुन्छ?
ला,
ला त्यो पनि पमेरियन,
केही भन्नु हुँदैन।
तर पाण्डाले भुक्छ।
त्यो पनि बटुवा हो, त्यो बटुवा हो यो त।
तर
एटलिस्ट अलिक पालेको हो, म के भन्नु
त्यो पनि पमेरियन है।
लु है अब डिसिजन चाहिँ
अझ चिवावा चिवावा।
आमा चिवावा।
लु डिसिजन चाहिँ अब हजुरहरूकैमा, हामी त गयौँ ठिकै छ, नगए पनि ठिकै छ है। है
तपाईँले एन्टार्क्टिकामा पोलर बियरहरू भन्ने सुन्नु भएको छ? बङ्गाली बियर, बङ्गाली बियर।
त्यस्तै हुनु खोजेको थियो कि सेतो स्वेटर लगाएर, तर भएन। त्यस्तै हुनु खोजेको थियो सेतो स्वेटर लगाएर।
तपाईँ त दसैँमा टिका लाउनु जाँदै गरेको जस्तै देखियो अरे।
चोचोको खासमा हातको लसुनको टिका हुन आएको म।
त्यही भएर लु
यहाँ हेर्नु राम्रोसँगले मान्छे हो, त्यो अनुहार हेर्दा र साइज हेर्दा मात्रै सानो देखेको, खासमा छिपेको हो नि, छालाहरू तन्काएर यता यता टानेको।
बेसी भयो अब चाहिँ।
हातमा देखेकै छैन
एकअर्काको बिल्ला त कसम भनेको यहाँबाट सिक्नुपर्छ नि हौ।
झन्डै हराइदिएको, खाँदा खाँदा हराइदिएको।
तँलाई चाहिँ के बेसी भयो अरे? के बेसी भयो अरे तँलाई चाहिँ?
बेसी भयो के गर्ने लु?
अँ लु डिसाइड गरौँ त गाइस,
म त मेरो
त्यो अफ क्यामेरा डिसाइड गरौँ न त। ल ल गाइस, हाम्रो डिसिजन चाहिँ के भयो भने त फाइनली नजाने क्या।
नजाने, सरी,
सरी, मैले नि होइन साँच्ची पनि भनेको यही हुडी मात्र थियो, अब माथि खरसाङ जाने भन्ने थियो नि त।
चिसो पनि लाग्छ अन्त।
अन्त त्यस पछाडि अर्को लुगाहरू पनि थिएन। अनि मैले भनिरहेको थिएँ मलाई त जाँदा पनि ठिक्क नजाँदा पनि ठिक्क, जाने भए सबैजना गाडीमा जाऊँ त्यस्तो भन्ने कुरा भएको थियो क्या, नत्र बाइकमा पनि भन्दै हुनुहुन्थ्यो।
होइन, जाने छ सबैजना,
अनि बाइकमा त झन् चिसो हुन्छ। अनि फेरि मैले पनि भन्थेँ, दादाले पनि अब ढिलो भइसक्यो भनेर रिस्ता पनि त्यो अल्छाउँदै थियो होइन। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ नजाने भयौँ, लिँदा चाहिँ जानुहुन्छ, अर्को त काम पनि छ, अनि हामी चाहिँ नजाने भयौँ, नजाने ए नजाने।
नजाने नै
तर यस्तो पनि हो नि त खरसाङ त लु भन्नु न दिउँसो, अन्त बेलुका बेलुका झन् इभिनिङ टाइममा त्यो चियाबारीहरूतिर कि तर त्यो पहिला गिद्धे पहाडहरूतिर गएको याद छ मलाई है। अन्त त्यस पछाडि त्यता चाहिँ सनसेट हुँदाहरू चाहिँ कस्तो चिल दामी हुन्छ। अब अहिले त राति त ठ्यापटुप हुन्छ जस्तो लाग्छ है, जहाँसम्म लाग्छ मलाई त खरसाङ। सो नजाने, अनि अब यत्तिकै यहीँ घुम्ने ओर्ने, कता जाने, भेगा जाने कि उयो जाने, सिटी सेन्टर जाऊँ
तिमीले जहाँ भन्छौ त्यहीँ जानु।
है। मलाई अघिदेखि के मैले भन्दै थिएँ नि, मलाई जाने मुड जब आउँदैन नि यस्तै हुन्छ क्या, केही न केही भइहाल्छ।
सिलिगुडीको जस्तो गरिदिउँ न।
सबै लगाएर आफ्नो भने फिस फिस, अर्को भने fees fees Ram Ram नुहायो त्यसले नै मुख धुन हौ, बरु मुख धोइहाल क्या।
अरूको भने फिस फिस, ए आफ्नो भने फिस फिस, अरूको भने fees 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 fees. Wow,
मैले भन्दै थिएँ क्या अगाडिदेखि नै म त जानु त्यस्तो मन छैन, जाउँ कि नजाउँ जाउँ कि नजाउँ भन्ने भएर चाहिँ सबैजना ग्रुपमा हुँदाखेरि चाहिँ अनि लास्टमा चाहिँ म जाँदा पनि ठिक्क नजाँदा पनि ठिक्क भनेर, तर फाइनली मैले नाक मात्र बिगारेको थिएँ, गइनँ है। ल जाऊँ अब घुम्नु, Let's go.
let's go.
लिँदा यतिको बोलीको पक्का चाहिँ हुनै पर्यो होइन। अब जाँदै हुनुहुन्छ एक्लै, राम्रोसँग जानु, माथि त्यो रोहिणीमा हात्तीहरूले फेरि है
कहाँ हो रोहिणीमा हुँदैन, पङ्खाबारीमा हौ।
हुँदैन, पङ्खाबारीमा, पङ्खाबारीको बाटो पो त है साँच्ची। ल बाई बाई, आम्मा ल बाई।
यहाँ फेरि यस्तो छ। ल ल।
ल गाइज, अहिले त हामी त म माइला रिस्ता चाहिँ नि
ल गाइस, ल
जाँदैछौँ उता खानुको लागि। अनि माइलालाई पनि घुमाउनु पर्यो होइन, सिलगढीमा यता अलिअलि भए पनि सधैँ हामी गइराख्ने नै, तर होइन जानु पर्यो, खानु पर्यो, मेन त खानु। तर उयो अघि टन्नै भइरहेको छ, खानु पनि मन छैन कि, तर पनि खाउँ खाउँ चाहिँ लागिरहेछ।
टन्नै चाहिँ दुईजना मात्रै भइरहेको छ, म बाहिर निस्किँदा त थिएन।
तैँले के नखाएको, किन नखाएको?
मलाई आज भोक टरेको ढिलो भएर।
हो त्यो भोक टरे पछाडि ग्यास्ट्रिक हुन्छ, भोक लागिरहेको हुन्छ तर रुच्दै रुच्दैन, त्यस्तो हुन्छ।
म भन्नु चाहिँ अहिले अन क्यामेरा भन्दैन, त्यो अलिकति उयो वाला कुरा हो नि त, के तिमीलाई भन्छु कस्तो भयो?
भमिट भयो, बुझिसकेँ तैँले नभनिकन गर्दा अलङ्कार बुझ्ने टिभी हो क्या तेरो, बुझिस्?
अँ झन्डै भैया यहीँ पे रोक दीजिए,
यही पे यही पे यही पे के छ हौ? ए क्रिसमस पो आउँदैछ त है,
कस्तो वाउ है भैया यहाँ पे त भन्नु।
क्रिसमस भाइ भइरहेको रहेछ नि त यता त पुरै। देखो न गाइस, देखो न, देखो न गाइस, देखो न, कहाँ गयो तिनीहरू? मैले तल अस्तिको पालि यहाँ आउँदा ल्याएँ कि ल्याइन?
यहाँ त ल्याउनु भएन।
हो त्यही भएर लिएर आएको क्या, अस्ति सिटी सेन्टर गएको थिएँ है।
अस्ति
ठिक छ, अब यहाँ खानुपर्छ। ओइ पहिला हल्का सपिङ गर्नु जाऊँ न, यहाँ पछाडि सपिङ त अलिकति भए पनि अब किन्ने के किन्ने भन्ने त्यस्तो केही पनि छैन होइन, तर पनि अब गइ हेरौँ न, प्लिज एकचोटि हेरौँ न, एकचोटि हेरौँ न, एकचोटि हेर्नु, हेर्दा मात्र त पैसा जाँदैन त।
सपिङ नगरौँ, तिमी किन्छौ किन्छौ नि त, सपिङ नगरौँ। ल मलाई दामी फोटो खिचिदिन्छु होइन छु, अँ बम देखिरहेको छ।
अहिले केही बम देखेको छैन, राम्री चाहिँ देखिरहेको छ, प्रिटी देखेको छ।
अनि त्यही त भनेको,
There is a difference between looking pretty and looking bomb.
Bomb त अब तिमीहरूले मलाई मुनिबाट हेऱ्यो भने बमै देख्छ नि यस्तो, म त साइडबाट भनेको के
Bombshell. खै बम हेरौँ पछाडि, त्यो बम चाहिँ रहेछ है।
यहाँ हेर नि गाइस,
हामी पनि यतातिर गएर फोटो खिचौँ न हौ। खिचेस् टोपी मिनी।
टोपी मुनि
Single bell, single bell, single all the way.
अब all the way.
Single bell त हो नि, अनि के भनेको अचम्मै त अबुई पो अरे।
म त
जिङ्गल बेललाई सिङ्गल बेल, सिङ्गलहरूले सिङ्गल बेलै भन्नुहुन्छ।
कहिले यस्तो गरेको छौ?
म त गर्छु त, एम्बुलेन्स आउँदा जहिले पनि एम्बुलेन्स कराउनु साथ जहिले पनि गर्छु म। के भनेको हो त।
अनि यो त हामीले इसुलाई पो गरेको त यस्तो
अनि क्रिसमस भाइब, मेरी क्रिसमस। तिमी मजाले घुम ल, मजाले इन्जोय गर है। कता कता जानु मन छ? कता कता जानु मन छ?
दिन्छु अलिकति अँ
ल है मेरो क्रिसमस गाइस। यत्तिको भिडियोहरू चाहिँ खिच्नु पर्यो है। अँ ल यत्तिको चाहिँ खिच्नु पर्यो है। खिच्यो खिच्यो खिच्यो, रिस्ता लामाले खिच्यो खिच्यो, स्टोरी बना। मेरी मेरी क्रिसमस।
पहिला पहिला हामी चर्च जान्थ्यो नि गिफ्ट थाप्नु मात्रै कि, अनि सन्डे स्कुल त आउँथेन त, सन्डे स्कुल त आउँथेन, बिमार थियो, आउँथ्यो सालभरि बिमार भयो भन्थ्यो।
अब म त भातहरू खान जान्थेँ। अरे
Don't use this lip.
के साह्रो राम्री देखेको मेरो बहिनीहरूलाई त। खै माइला? आम्मा के
म बस्दैन यस्तो माया लाग्दो म
बस्नुमा चाहिँ के प्रब्लम छ हौ? के चाहिँ माया लाग्दो चाहिँ के चाहिँ छ?
उता बस्नु मै लाउने
पहिला अघि बसौँ न। ए एकछिन
होइन हिँड
कस्तो क्या हेर्नु न, म त कहाँ जहिले पनि त्यहीँ बस्नु।
यस्तो भयो हामी चाहिँ उतापट्टि बस्नु जहिले हामी चाहिँ माया लाग्दो पनि बस्नु क्या।
माया लाग्दो मान्छे कस्तो छ, कति राम्रो छ यहाँ। वाउ ब्युटिफुल। यो त के रियल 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 प्लान्ट पो हो त, रियल फुल पो हो त।
यो फुल म पनि फुल
मान्छेहरूले people are staying us like हुन्छ नि, कहाँ से आयो रे भाइ तू?
को नि त जस्ट किडिङ। तू त मेरा मम्मी है, तू त मेरा एटिएम मसिन है, तू त मेरा Bank है।
Cheers guys. Guys, cheers.
Who are you?
तू त मेरो ब्याङ्क है।
Who are you?
Cheers guys.
अँ मेरो माइला आइज न, तिनैजना बसौँ आइज।
हुन्छ नि।
अहिले उतापट्टि मान्छे राख्यो भने के भएको यो केटी?
लु खाइहाल्यौँ, आउने कुरा खाऊँ न।
गाइजहरूलाई अस्तिको भ्लगमा मजा आयो भनेर कमेन्ट देखेको थिएँ।
बुइ म तुईहरू मजा त आउँछ त अन्त। यो भोक भन्ने कुरा कस्तो हुन्छ मलाई थाहा छैन है। अघिदेखि भोक लाग्यो, मेरो नाम यसै भोक लाग्यो सिस्टर भनेर एकजना दाजुले राखिदिनु भएको छ। त्यत्तिकै त होइन क्या, जति बेला पो त जति बेला अघि टन्नै खाएको नि होइन। के के मगाएछ अहिले? म यहाँ जताबाट गिम्बाब चाहिँ मेरो फेभरेटै हो, जहाँ गए पनि मलाई खानु नै पर्छ जस्तो हुन्छ होइन।
अहिले मैले किम्बाब मगाएको छु,
अर्को के मगाइस्?
Bulgogi rice set.
Okay rice set जे भए पनि अगाउँछ। आज चिकन बनाएर खानुपर्छ, ऊ घरमा गएर पनि खानुकै कुरा छ। अघि दादालाई भनेको थिएँ हामी बनाउनुपर्छ खाना त। यहाँ घरमा कति बजे खान्छ थाहा छ? 12 बजे, 12 बजे खान्छ। ओ भाइ साहब, त्यति बेला त म आधा निन्द्रा पुऱ्याइसकेको हुन्छु। तर म आजकल अलिकति छिटो सुत्ने पनि बानी भएको छ कि म त छिटै सुत्छु होला हौ गएर, जे पनि हुनसक्छ।
खाना कति बनाउँछु
तिमीहरू के को ए अचम्म त बनाउँछु भन्न, खानामा बनाउँछु भन्न,
अघि तिमीले भनेको त फ्राइड वाला
फ्राइडवाला चिकन बनाउँछु बनाउँछु, बनाइदिएर सुत्छु पो, खान्छु पनि। तर
त्यहाँ त घरमा त खाना चलेको छैन।
अनि यतिको सुत्नै दिनुहुन्न दादा, जति नै बाहिर खाएर आएको होस् घरमा खाना खानैपर्छ। निद आएको होस् होइन नानी, उठ्ने खाने खाने, भोकै नसुत्ने होइन, भोकै सुतेकै हुँदैन क्या।
लु म ल
कता कता जाउँ? यो चाहिँ रोहिणी सेल्सको लिप ग्लस कस्तो दामी छ है,
रोहिणी सेल्स। कतिजनाले मलाई सोधिरहनु भएको थियो उयसमा पनि, त्यो सुजिङ रोहिणीको बर्थडेवाला मैले त्यो मेकअप ट्युटोरियल बनाएको थिएँ नि, त्यसमा पनि मैले यही युज गरेको रोहिणी सेल्सबाट भनेर मैले भनिदिएको थिएँ।
ओभर लङ लास्टिङ छ क्या।
त्यो त रोहिणी सेल्सबाट पनि युज गरेको, रोहिणीकै युज गरेको थिएँ त्यति बेला त।
अम्बो ए हो सुन्न, यति धेरैले अर्डर गर्नुहुन्छ नि होइन, हजुरहरूलाई थाहा छ को को हुनुहुन्छ भनेर।
कोही देखि चस्मा एकपल्ट
डे लाइक फर्स्ट स्टकदेखि हुन्छ नि, एभ्री स्टकमा अर्डर गर्नुहुन्छ क्या अब। र पनि अझै पनि ल्याउनु न, अझै पनि ल्याउनु न भने, त्यही भएर त म एभ्री स्टकमा हालिरहेको हुन्छु यो लिप ग्लस।
सुहाउँदैन दादा, सुहायो है कि नै?
सुहायो राम्रै मान्छेलाई जे गर्दा पनि सुहाउँछ नि हौ। अब चस्मा चाहिँ लगाउँ है सुजिङ पनि बेसी हिरोइन नपल्टी र आँखासाखा जान्छ
कपाल चाहिँ अलिकति
अघि नै ब्लड देखेको भन्नुहुँदैछ।
हो त। अनि अँ ब्लड ब्लड देख्नु थाल्यो, त्यही भएर त म क्यामेराले इग्नोर गरी गरी यसरी यसरी गरेरहरू बोल्छु पो त।
अलिक अब एक दुई दिनमा भयो भने ठिक भयो भने त जाँदा अस्ति नै चेकअप गरेको हुनुपर्छ बरु तपाईँको
मेरो अस्ति चेकअप गरेर त अन्त लगाएको त चस्मा पावर बढेर,
होइन फेरि
फेरि गर्नु पर्दैन अब 6-6 महिनाहरूतिर हो।
ए
ए बेसी चेकअप गरायो भने झन् पावर बढेको बढेको गर्छ क्या, आफै एडजस्ट गर्ने हो। बि ठ्याक्क खिच्न आँटेको थिएँ कि ट्याक्क त्यसले उयो गर्दै रहेछ। आइसक्यो फुड, अब यस्तो खान्छु यस्तो खान्छु कि। करण भाइले पठाइदिएको ट्राइपोड स्ट्यान्ड लिएर आउनु पर्दैछ यार।
यो सोया सस अर्कै टाइपको हुन्छ टेस्ट कि।
कपी पेस्ट।
अब दामी छ।
माइला मिठो लाग्यो? इन्जोय गर्यो?
अब खाना चाहिँ केमा खानु?
अब मुखमा दादा नाना त बनाउनु पऱ्यो नि त।
पेट अहिले टन्नै भयो त।
के भरे गएर चिकन लिएर जानुपर्छ होला।
लडेर बस्न चढ्छु।
त चढ्ने चढ्ने भए चढाउँछु।
I love
हल्लाउँदै स्पेसली यसले इन्जोय गर्यो फुड होइन। अनि हामी चाहिँ अब के गर्ने, चिकन लाने बनाइदिने कुरा च्याट चलाएर भारतको बारेमा हल्लाउँदै यो हो। म बिचमा बस्छु नि, तिमीहरू साइड साइडमा बस न।
सर
अघि त बिचमा बसेको होइन माइला, यतापट्टिबाट आइज, छिटो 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 माइला।
बस्नु। ल माइला, ल कस्तो रहेछ? बाउजू बनाउँदिनँ।
माइलालाई भाउजू बनाउँदैन अरे ओइ,
हुन्छ त, म त जेमा पनि खुसी छु।
नबनाउनु। अब मन दुखेन अन्त, अब मन नदुखाए माइला।
छैन छैन दुखाएको।
मन पनि दुख्यो, पिन पनि दुख्यो नि माइलाको।
पिन चाहिँ धेरै दुख्यो होला। ओटिपी भन्न है छिटो।
7478। तपाईँले युज गर्नु नि फेरि मेरो
7478
बेसी नाटक गर्छेस्, आँखा साखा नसन्काइराख्ने
युज गर्नु है।
78।
मृग जस्तो नयनीहरू। कति राम्रो छ तेरो आँखाहरू, हाँस त हो कति राम्रो छस्। त्यो ठ्याक्कै धेरै गिजे पनि छैन क्या, ठिक्क गिजा पनि देख्छ, दाँत पनि ठिक्क, स्माइल गर्दा राम्री झन्।
मलाई त मेरो केटा, मलाई त केटाहरूले भन्दा बेसी मेरो दिदीले तारिफ गरेको मजा आउँछ है फेरि।
त्यही मजा गराइदिएको तँलाई। बहिनीहरू मासु किनौँ न हौ।
उयो आउ छैन रहेछ यहाँ मान्छे।
ओ उहाँ छ मासु।
होइन हौ मान्छे छैन।
फिलाहरू त सक्यो अरे, फिला अन्त छातीको पार्ट फिला छ होला त्यहाँ त। अब यहाँबाट 1 किलो
आम्बो कहाँ 1 किलो कसरी हो?
कति कति त लानु?
200 रुपियाँको दिनु न। ओ किनौँ न
ओइ कति 200को कति आउँछ, पुग्छ?
200को 240 रुपियाँ केजी अरे। 1 केजी कहाँ खान्छ आम्मा?
खाँदैन?
दुई हामी त 100 रुपियाँमा 4 जना खान्छु।
ठिकै छ, हाम्रो त घरमा है।
तिमीहरू दुईजना यति खाने मानिस भनेर किनेको मात्रै 100 रुपियाँ।
अब त्यस हल्ला नगर बेसी। अब म कति पिस खान्छु बास थाहा छ? 2 पिस 3 पिस हो कि नै भन्दा माइला?
मिलाएको ल भैया,
हो
म त सक्दिनँ, मिठो चाहिँ लाग्छ, पुरा क्रेभिङहरू हुन्छ कहिले कहिले यस्तो कि। अब हामी त नन भेज पऱ्यो नि त।
पैसा देऊ न।
गाइज अब घर आइसके पछाडि चाहिँ चिकन पनि लिएर आएको छौँ नि त हामीले होइन। के गर्न आँटेको थिएँ म, ग्लास मेटाउन आँटेको थिएँ, मेरो ग्लास जति खाना पनि जाँदैन हौ। गाइज म चाहिँ अब मेरो किचनमा आइसकेको छु। मेरो किचनमा हजुरहरूलाई स्वागत छ। आज म पकाउन लागेको छु चिकन करी। यो हो दादालाई अनि नानालाई। नाना पनि अहिले के अरे अखिमबाट अहिले बोकाएर आउनु भएको हुन्छ। अनि त्यस पछाडि दादा, नाना, म, रिस्ता, माइला तिनीहरूको लागि पनि। तर तिनीहरू हामीले चाहिँ अघि खाएर आएको छौँ नि त कि पेट पनि टन्नै भइरहेको छ हो, त्यस्तो धेरै भोक त लागेको छैन। तर यहाँ त मैले भने नि 12 बजीहरूतिर खाना खाइन्छ, एकछिन पछाडि भोक लाग्छ होला। अनि यहाँ रेडी गरेको छु ल। आम्मामा प्यान त तातेर त नि। म्याडमलाई चाहिँ यहाँ चटपटे बना भन्दै भनेको कि छैन हौ,
बनाउँछु अब गिलो चटपटे इतिहास बनाउँछु।
बनाइ हेरौँला कति बनाउला, ढङ्ग कतिको रहेछ।
अब पर्ख न, लु यसो गर, 1 2 3 गो।
3। मलाई चाहिँ नि होइन यस्तो पकाउँदा नि यो बाहिर यस्तोतिर लाग्यो भने बरु पोलोस् होइन, यस्तो गर्नु मन परिहाल्छ, यस्तो गर्नु। रिस्ताले चाहिँ यहाँ गिलो चटपटे बनाउन आँटेको छ है। यो त घुमाएन भने त डल्लिन्छ, मैदा डल्लो परिसक्यो, रिस्ताले बनाउँछु भनेको थियो, वाइ वाइ लिनु गएको छ ए।
त्यहाँ हेर्नु न, त्यसले मासु खोजेको।
मासु खाँदैन यिनीहरू, थाहा छ। मेरो चिकन चाहिँ यहाँ यसरी पाक्दैछ, यता यिनीहरूको गिलो हुन लाग्यो है। आज चाहिँ मैले हल्का ग्रेभीवाला, हल्का स्पाइसी, हल्का उयो गरेर बनाएको छु है। गाइस चिकन रेडी, टाढा यतिकै ग्रेभीमा बनाइदिएको ल आज चाहिँ। बनाउनु भयो ए म्याडमले चाहिँ गिलो चटपटे, डुलेकोहरूलाई अब गिलो चटपटे बनाएर खुवाए।
ल
भ्लगमा त बनाइरहेको थिइस् त, बना भनेर
एक नम्बर त मेरो आमै हुन्छ त्यस्तो भने
बनाइदिनु नि अन्त।
बनाएर खिलाउँछु अब आमाहरूलाई पनि गिलो चटपटे।
ओके हस्। रिस्ताले बनाएको गिलो चटपटे मिठो।
अब कस्तो भयो?
मिठो भयो,
कम्प्लिमेन्ट देऊ न, कम्प्लिमेन्ट।
कम्प्लिमेन्ट मिठो
आम्मा दामी
है नाना, मिठो भयो।
दामी रहेछ।
नाना पनि आजकल चाहिँ भिडियोमा लजाउनु हुँदैन र मात्र। मिठो भयो।
एक्सपेक्ट गरेको भन्दा चाहिँ मिठो भएछ।
हजुर म्याम, म त भात खाँदिनँ।
वा रिस्ता वा क्या चटपटे बनायो तूने।
कस्तो हेर्नु आज हजुरहरूले देख्नुभएको छ दिनभरि what I ate in a day भनेर। ओ my God, दिनभरि गटर यहाँ पेट त। चाहिँ होइन खाना पनि पकाएर चटपटे पनि खाएर सुत्छु भनेको यहाँ दादाले नानाले म त खाँदिनँ भनेपछि चाहिँ खाँदिनँ खाँदिनँ खाँदिनँ। अब मलाई एकदम यहाँ आइसकेको छ आज चाहिँ धेर खाएर साँच्ची पनि भनेको खाँदिनँ। नो नो नो। अब चिकन कस्तो भयो भनेर सोध्छु हो, अन्त त्यस पछाडि भ्लग पनि एन्ड गरिदिन्छु। मलाई सोच्नु हजुरहरूले देख्नुभएको छ त त्यो भिडियोमा त यति यति खानेकुरा देखाएर खाएको मात्र, अफ क्यामेरामा त्यो क्यामेरा यस्तो राखिसकेपछि चाहिँ कति खान्छु होला। ए माइला जा खाना खानु।
दादा भन्नु त कस्तो भएछ आज? मैले बेसार धेर हालेँ कि ठिक छ? टेस्ट चाहिँ भन्नु त।
टेस्ट मिठो भएछ, दामी।
तर बेसार धेर हालेँ
बेसार त ठिकै छ।
त्यस्तो नोटिस हुँदैन। भयो अब सक्यो, कम्प्लेनहरू उहाँ नै हो नि त। गाइस सुत्ने बेला भयो। तिमीहरू चाहिँ के हो मस्त तान्दैछ जत्तिकै बाहिर बसेर अब उयो गरिरहेको रहेछ। आचु जाडो भयो लुकिरहेकै बाहिर। म त कसम भनेको कि आज चाहिँ हामी तिनजना यहाँ मुइमा सुत्ने। कहाँ गएको त चाहिँ आइज अचम्म यहाँ बेड लगाउन हौ मिलाउन हौ। बेड कभरहरू लिएर यहाँ छोडिदिइरहेको रहेछ। अब हामी यहाँ सुत्छौँ मजाले होइन। आज त खै किन किन थाकेको जस्तो लाग्छ, तर होइन जाडो भएको रहेछ। अब हेर्नु यहाँ गुजबम्स देख्नुभयो, जाडो भएर क्या। यतिकै मैले फेरि मेरो अर्को हो के अरे नाइट सुट पनि किन नलिएको होला, पिजेस पनि केही छैन, अब गम गुम परेर तातो भएर सुत्ने होइन। भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अब भोलि चाहिँ हामी कहाँ जान्छौँ के गर्छौँ भोलिको भ्लगमा हेर्नु होला। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त होला, जे होला होला। Bye bye.
You tell me la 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 la.